सहर भन्ने बित्तिकै सबै महिला कामकाजमा व्यस्त हुन्छन् र आफै आत्मनिर्भर हुन्छन् भन्ने होइन, धेरै आफैमा आत्मनिर्भर पनि छन्। तर एकीकृत रूपमै सिपमूलक तालिम लिएर व्यवसाय सञ्चालन गर्नेहरू कमै छन्। तर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 विवेक चोकका महिलाहरू भने महिला समूह नै गठन गरेर व्यावसायिक रूपमा अघि बढेका छन्। अहिले उनीहरू महिला समूह मार्फत नै आआफ्ना व्यवसाय सञ्चालन गरिरहेका छन्। कसैले सिलाइ कटाई सिकेर बुटिक सञ्चालन गरेका छन् भने कसैले ब्युटी पार्लर र कसैले व्यावसायिक रूपमै ड्राइभिङ क्लास सञ्चालन गरिरहेका छन्।
यो विवेक चोक समूहले चाहिँ हामीलाई ड्राइभिङ, मन्टेसोरी, एङ्करिङ यस्तो ट्रेनिङहरू दियो। त्यसबाट हामी धेरै अघि बढ्न सक्यौँ, हामी आत्मनिर्भर भयौँ। अझै पनि हामी यस्तो ट्रेनिङहरू गर्छौँ। विवेक चोक समूहले हामी आत्मनिर्भर बढेर चाहिँ अगाडि बढ्छौँ। त्यसबाट भयो विवेक चोक समूहले हामीलाई ऋण पनि दिएको छ। अब बिजनेस गर्छौँ हामी होइन, अब पसल पसल गर्नेहरूलाई हामीलाई ऋण पनि पाएको छौँ, लोन पाएको छौँ। लोन लिएर हामीले बिजनेस गरिरहेछौँ।
स्थानीय निकायको निर्वाचनपछि नै यी महिलाहरूले महिला समूह गठन गरेका हुन्। सुरुमा थोरै पुँजीबाट सञ्चालन सुरु गरेका यी महिलाहरूलाई अहिले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले पनि साथ दिएको छ।
उद्यमशीलता विकास गर्ने दिशामा चाहिँ मैले अत्यन्त सम्भावना देखेको छु र आगामी वर्ष अहिले रहेका बेसिक ट्रेनिङहरू जुन जुन भयो त्यसलाई एडभान्स ट्रेनिङमा, मेरो लक्ष्य भनेको एडभान्स ट्रेनिङमा लिएर जाने। र यो वर्ष म महिला दिदीबहिनीहरूसँग यहाँ मेरो वडामा करिब 50-60 वटा चाहिँ महिला समूहहरू छन्। ती महिला समूहहरू सबैको लगानी हुने गरी नगरपालिकाले पनि अनुदान गर्ने र यहाँ त्यो 50-60 वटा जति महिला समूह छ ती महिला समूहको दिदीबहिनीहरूको लगानी हुने र यो हामी साझेदारी कार्यक्रम गर्न चाहन्छौँ। यस्ता साझेदारी कार्यक्रमका विभिन्न मोडल नागरिक, जस्तो हामीले अहिले एउटा नागरिक बजारको कन्सेप्ट अगाडि सारेका छौँ, त्यो चाहिँ सुपथ मूल्य पसल हुनेछ। त्यहाँ सबै नुनदेखि सुनसम्म त्यहाँ पाइन्छ। त्यहाँ यो वडाको प्रत्येक सदस्यहरू सबै सदस्य हुन्छन्। यो वडाका महिला समूहहरू सबै त्यसमा इन्भेस्टमेन्ट गर्छ, त्यो सँगसँगै नगरपालिकाले पनि इन्भेस्टमेन्ट गर्छ।
अहिले वडा कार्यालयकै सहयोगमा विवेक चोक महिला समूहले विभिन्न सिपमूलक तालिम समेत लिइसकेका छन्। त्यसो त अब छिट्टै यी महिला समूहले सामूहिक रूपमा सहकारी र सहकारी पसल समेत सञ्चालनमा ल्याउने तयारी गरेका छन्। हस्तकलाका सामान समेतका लागि उनीहरूले अन्तर्राष्ट्रिय बजारका लागि पहल समेत थालेको उनीहरूको भनाइ छ। यति मात्र होइन, 2 दर्जन बढी महिलाहरूले हस्तकला पेसालाई व्यावसायिक रूपमा अँगालेका छन्। महिलालाई व्यावसायिक र आत्मनिर्भर बनाउन हस्तकला, सिलाइ कटाई, ब्युटी पार्लर, ढाका, मोबाइल मर्मत लगायतका एडभान्स कोर्सहरू समेत सञ्चालन गर्ने जनाएको छ।